नेकपा एमालेको पनि एउटा वफादार कार्यकर्ता हो तपाईँ।
त्यस्तो त होइन।
अनि कसरी कार्यक्रममा गएर त्यसरी ऊर्जा लिएर बोल्नुभयो त?
त्यहाँ चाहिँ अब जेनजी समूहबाट चाहिँ अब केही कुराहरू राख्नुपर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि त्यस कारणले चाहिँ म त्यहाँ बोल्न पुगेँ।
बोल्न पुग्नु
घोर भर्त्सना भन्न खोजेको तर घोर भ्रष्टाचार भन्न पुगेको रहेछु। कसैले राम्रै भन्नुभएको छ, कसैले नराम्रै भन्नुभएको छ। अब मलाई चिन्नु भएको जतिले चाहिँ अब थाहा होला कि म कस्तो छु, मेरो बारेमा थाहा भएको जतिले चाहिँ थाहा होला।
धेरैले त अब चाहिँ रेजिना चाहिँ नेता बन्ने हो भन्ने पनि कुराहरू आइरहेछ। नेता बन्न सकिन्छ? बन्ने हो नेता?
नेता बन्न त कहाँ सजिलो छ त।
नेता बन्ने नै हो।
अब भविष्यमा के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन।
के छ योजना चाहिँ भविष्यमा चाहिँ?
भविष्यमा योजना अलि फरकै छ।
के छ फरक चाहिँ? राजनीति गरेर नेता बन्ने, देश चलाउने हो कि देश सङ्क्रमणकालीन अवस्थामा यो अप्ठ्यारो परेको स्थितिमा धेरैजना बोल्न चाहिँ अप्ठ्यारो मान्छन्, डराउँछन्। तर तपाईँ त नेकपा एमालेको म जेन्जी हुँ भनेर बोल्नुभयो होइन? ढुक्क भएर बोल्नुभयो। तपाईँ नेकपा एमाले हो, जेन्जी नै हो त्यसो भए होइन?
हजुर, जेनजी नै भनौँ।
जेन्जी त जेन्जी नै हो तपाईँ होइन?
हजुर हजुर,
तर नेकपा एमालेको पनि एउटा वफादार कार्यकर्ता हो तपाईँ।
त्यस्तो त होइन।
अनि कसरी कार्यक्रममा गएर त्यसरी ऊर्जा लिएर बोल्नुभयो त?
त्यहाँ चाहिँ अब जेनजी समूहबाट चाहिँ अब केही कुराहरू राख्नुपर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि त्यस कारणले चाहिँ म त्यहाँ बोल्न पुगेँ।
बोल्न पुग्नु नेकपा एमालेको पनि एउटा वफादार कार्यकर्ता हो तपाईँ।
त्यस्तो त होइन।
अनि कसरी कार्यक्रममा गएर त्यसरी ऊर्जा लिएर बोल्नुभयो त?
त्यहाँ चाहिँ अब जेनजी समूहबाट चाहिँ अब केही कुराहरू राख्नुपर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि त्यस कारणले चाहिँ म त्यहाँ बोल्न पुगेँ।
बोल्न पुग्नु
घोर भर्त्सना भन्न खोजेको तर घोर भ्रष्टाचार भन्न पुगेको रहेछु। कसैले राम्रै भन्नुभएको छ, कसैले नराम्रै भन्नुभएको छ। अब मलाई चिन्नु भएको जतिले चाहिँ अब थाहा होला कि म कस्तो छु, मेरो बारेमा थाहा भएको जतिले चाहिँ थाहा होला।
धेरैले त अब चाहिँ रेजिना चाहिँ नेता बन्ने हो भन्ने पनि कुराहरू आइरहेछ। नेता बन्न सकिन्छ? बन्ने हो नेता?
नेता बन्न त कहाँ सजिलो छ त।
नेता बन्ने नै हो।
अब भविष्यमा के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन।
के छ योजना चाहिँ भविष्यमा चाहिँ?
भविष्यमा योजना अलि फरकै छ।
के छ फरक चाहिँ? राजनीति गरेर नेता बन्ने, देश चलाउने हो कि देश सङ्क्रमणकालीन अवस्थामा यो अप्ठ्यारो परेको स्थितिमा धेरैजना बोल्न चाहिँ अप्ठ्यारो मान्छन्, डराउँछन्। तर तपाईँ त नेकपा एमालेको म जेन्जी हुँ भनेर बोल्नुभयो होइन? ढुक्क भएर बोल्नुभयो। तपाईँ नेकपा एमाले हो, जेन्जी नै हो त्यसो भए होइन?
हजुर, जेनजी नै भनौँ।
जेन्जी त जेन्जी नै हो तपाईँ होइन?
हजुर हजुर,
तर नेकपा एमालेको पनि एउटा वफादार कार्यकर्ता हो तपाईँ।
त्यस्तो त होइन।
अनि कसरी कार्यक्रममा गएर त्यसरी ऊर्जा लिएर बोल्नुभयो त?
त्यहाँ चाहिँ अब जेनजी समूहबाट चाहिँ अब केही कुराहरू राख्नुपर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि त्यस कारणले चाहिँ म त्यहाँ बोल्न पुगेँ।
बोल्न पुग्नु जेन्जी युवाको तर्फबाट म घोर भर्सना भन्ने ठाउँमा घोर भ्रष्टाचार गर्छु भनेर आएको त्यो भाषण, कोण सभाको भाषण यति बेला धेरै ठाउँमा धेरै दर्शकहरूले, धेरै शुभचिन्तकहरूले, पक्ष प्रतिपक्षहरूले टीका टिप्पणी गरिराख्नु भएको छ। आज उनी रेजिना चौधरीसँग हामी छोटो मिठो कुराकानी गर्छौँ। उहाँले बोल्न खोज्नु भएको के थियो त? नेकपा एमालेको म जुझारु जेन्जी हुँ पनि भन्नुभएको छ। दर्शकवृन्द, बाँकी कुराकानी हेर्दै गर्नुहोस्। बहिनी नमस्ते अनि स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको नाम रेजिना चौधरी होइन?
हजुर, मेरो नाम रेजिना भन्नाले पनि रजिना चौधरी हो भन्नाले।
रजिना चौधरी हुनुहुन्छ।
हजुर
तपाईँ जेन्जी हो?
हजुर,
म घोर भ्रष्टाचार गर्छु भन्नुभयो तपाईँले?
सुनिँदाखेरि त्यो सुनियो, तर मैले भन्न खोजेको अर्को थियो, तर
के भन्न खोज्नु भएको थियो?
म चाहिँ घोर भर्सना गर्न चाहन्छु भन्न खोजेको थिएँ, तर
घोर भ्रष्टना गर्न चाहन्छु भन्न खोज्नु भएको थियो, तर भइदियो
हजुर, तर घोर भ्रष्टाचार।
भ्रष्टाचार भइदियो है। घोर भ्रष्टाचार गर्दछु भन्ने भइदियो होइन?
हजुर
यो सामाजिक सञ्जाल र मिडियाहरूमा निकै चर्चा बटुलिरहेको छ तपाईँको बोली अनि त्यो भिडियो, त्यो तस्बिर, तपाईँ जुन जोस लिएर बोल्नु भएको थियो नि त्यो कोण सभामा, हेर्नु भएको छ?
हजुर, हेरेको छु।
प्रतिक्रियाहरू के पाउनु भएको छ?
प्रतिक्रियाहरू कोही मान्छेले राम्रो प्रतिक्रिया दिनुभएको छ, कोही मान्छेले नराम्रो प्रतिक्रिया दिनुभएको छ।
नराम्रो प्रतिक्रियाहरू आउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
नराम्रो प्रतिक्रियाहरू आउँदाखेरि त अलिकति दुःख नै लाग्छ। हजुर,
तपाईँ नेकपा एमालेको एउटा सदस्य हो, कार्यकर्ता हो,
त्यस्तो त होइन।
कसरी जानुभएको थियो नि कार्यक्रममा तपाईँ?
एमाले पार्टीले राखेको जुन शान्तिपूर्ण जनजागरण सभामा सबैजना जानुपर्ने थियो, अनि नियमित रूपमा पहिला पनि गइरहन्थे, म होइन कि मतलब अरू सबैजना गाउँमा।
परिवार, फ्यामिलीहरू
हजुर, अनि योपालि चाहिँ जानुपर्ने थियो योपालि पनि, अनि म मम्मीको ठाउँमा गएको थिएँ।
भनेपछि तपाईँ नेकपा एमालेको म नेकपा एमाले हुँ, नेकपा एमालेको जेनजी हुँ भन्नुभएको थियो नि तपाईँले त, हो?
हजुर, भनेको थिएँ।
तपाईँ आफै भन्नुभयो कि के हो त्यो खास गरी?
त्यो चाहिँ अलिकति आफै त त्यस्तो त भनेको होइन, अब अलिकति भन्नु पठाएर पनि हो।
र राजनीतिक बारेमा तपाईँलाई ज्ञान छैन त्यसो भए नेकपा एमालेप्रति?
हजुर, त्यस्तो राजनीतिप्रति त त्यस्तो छैन।
हो? कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अथवा कुनै वर्गीय सङ्गठनमा?
त्यस्तो त एउटा अनेरा सबिको मेम्बर चाहिँ छु।
नेकपा एमाले निकट अनिराज सोबीमा चाहिँ हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँ जेनजी भनेर जोस लिएर बोल्नु भएको थियो नि तपाईँ त, देशमा भ्रष्टाचार भइरहेछ होइन, आन्दोलन भयो, धेरै ध्वंस भयो, यो प्रति घोर भर्सना छ भन्नुभएको थियो।
हजुर, तर त्यो मिस्टेकले भनेको थिएँ।
के मिस्टेकले भन्नुभएको थियो?
अब यो जुन यो जेनजीको नाममा अब जति पनि भइरहेछ नि नेपालमा जति पनि भयो, अनि त्यसको चाहिँ म घोर भर्सना गर्न चाहन्छु भन्न खोजेको थिएँ, तर भ्रष्टाचार आइसक्यो मेरो मुखमा। अनि
अनि तपाईँको पार्टीले के भन्छन् नेकपा एमालेका नेताहरूले तपाईँलाई त्यो ट्रोल बनिसक्यो तपाईँको शब्दहरू, भाषणहरू, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त नानी सुरुमा हुन्छ, सबैको हुन्छ, तिमीले चिन्ता नगर भन्नुभयो। अनि अलि राम्रै राम्रै प्रतिक्रिया दिनुभयो दिन त, तर अब त्यत्रो हुँदाखेरि कहाँ शान्ति मिल्ला आफूलाई पनि।
पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, एमालेका नेताहरूले तपाईँलाई सम्झाउनु भएको छ, नआत्तिनु भन्नुभएको छ?
हजुर,
तपाईँ आत्तिनु भएको छ कि छैन नि फेरि?
त्यस्तो आत्तिएको त छैन।
सामाजिक सञ्जालमा तपाईँ आफै बोलेको त्यो भाषण हेर्दाखेरि कस्तो लाग्छ नि?
सुरुमा मैले यसरी देखेको पनि थिइनँ। अब मैले जुन भाषण गरेँ, अब घर आइसकेपछि अब जब मैले फेसबुकहरू खोलेँ, अब फेसबुकको सबै पर्दाहरूमा मेरो भिडियो, मेरो फोटोहरू होइन, मैले बोलेको क्लिपहरू काटी काटी हाल्नुभएको रहेछ। मलाई थाहा थिएन, मलाई सेयर गर्नुभएको थियो साथीहरूले, अनि त्यसपछि मैले थाहा पाएको। मैले त्यसरी मेरो आफै
त्यति बेला तपाईँलाई कसैले भनेन, सम्झाएन त यो बोल्नु पर्नेमा यो बोलेको भनेर सम्झाएन त्यो कार्यक्रम स्थलमा?
मैले जब बोलिसकेँ त्यतिखेर चाहिँ भन्नुभएको थियो, नानी अलिकति मिस्टेक चाहिँ भयो, अब हुन्छ सुरु सुरुमा, अब नआत्तिऊ, केही हुँदैन, अब पछि पछि राम्रो हुन्छ, सुरुमा त अब यस्तै हो जसको पनि भनेर भन्नुभयो। बाँकी राम्रो छ नानी भन्नुभयो।
जेनजी, तपाईँ नेकपा एमालेको कत्तर जेनजी हो होइन?
हजुर, जेन्जीभित्रै पर्छु मेरो उमेर अनुसार।
पार्टीको आस्थाले नेकपा एमालेमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
अरू जेनजीबाट के आउँछ नि सल्लाह सुझावहरू? तपाईँलाई फोन आएको छ,
त्यस्तो फोन त आएको छैन। फोन त गर्नुहुन्छ, अब खै कुन कुन पार्टीबाट गर्नुहुन्छ कि कुनबाट गर्नुहुन्छ, तर आउनु त आउँछ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले जुन जतिसम्म ममा फोन, मेरो मोबाइलमा फोन आएको छ, सबैले राम्रै भन्नुभएको छ। हुन त प्रतिक्रियाहरू पनि दिनुभएको छ, नानी यस्तो गर्दा यस्तो भयो, नआत्तिनु, अनि तिमीले जानी जानी गरेको पनि होइन, यो सब गल्ती हो भनेर भन्नुभएको छ।
कसैले नेकपा एमालेको कार्यकर्ता भएर त त्यहाँ बोल्ने, जेनजी भएर बोल्ने भनेर कसैले केही भन्नुभएको छ?
त्यसरी फोनमा त भन्नुभएको छैन, तर मैले कमेन्टहरूमा चाहिँ देखाएको छु। हजुर, प्रायः मान्छेहरू त्यस्तै त्यस्तै
के आएको छ कमेन्टमा तपाईँलाई?
राजनीतिक थाहा नहुने मान्छेले किन बोल्न जानु पर्यो र भन्नुभएको छ। अनि अर्को कुरा त के अरे थारू भएर पनि नजानी नजानी किन बोल्न जानु पर्यो, किन चाहिँ बोल्न जानु परेको थियो र यस्तो यस्तै भन्नुभएको छ।
अर्को कुरा पनि उठिरहेछ, थारू होइन, चौधरी भाषाले गर्दा पनि नेपाली भाषामा त्यति पर्फेक्टली आएन भन्छन्, के साँच्चीकै हो?
हजुर हजुर हजुर, त्यो पनि हो। मलाई त्यसरी नेपाली बोल्न यसरी खासै आउँदैन, म चौधरी घुसाइ नै हाल्छु। तर पनि हिजो नै अस्तिको कार्यक्रममा पनि त्यस्तै अलि त्यस्तै टोन पनि त्यस्तै आएको थियो, मेरो चौधरीको नै टोन आएको थियो, अनि मेरो त्यस्तो पर्फेक्ट पनि छैन।
अब कतिपयले जातको कुरा पनि गर्नु हुँदैन है, अहिलेका युवाहरू पढे लेखेका छन्, शिक्षित छन्, चौधरी भएर होइन उनी चाहिँ, उनी बोल्न नसकेर हो भनेका छन्। तपाईँकै चौधरी ठहर जातबाट पनि यो कुरा उठेको छ, के भन्नुहुन्छ?
अब सबैले भन्नुभएको छ, मैले कमेन्टहरू पनि पढेको छु, पढिरहेको हुन्छु कमेन्टहरू पनि, राम्रो कमेन्टहरू पनि नराम्रो कमेन्टहरू पनि पढिरहेको हुन्छु। अनि तर अब भनिहाल्छन् अनि के भन्नु, अब भनिहाल्छन्, अब सबैको मुख थुन सकिन्न। जे होस्, कसैले राम्रै भन्नुभएको छ, कसैले नराम्रै भन्नुभएको छ। अब मलाई चिन्नु भएको जतिले चाहिँ अब थाहा होला कि म कस्तो छु, मेरो बारेमा थाहा भएको जतिले चाहिँ थाहा होला।
के छ, धेरैले त अब चाहिँ रेजिना चाहिँ नेता बन्ने हो भन्ने पनि कुराहरू आइरहेछ, नेता बन्न सकिन्छ? बन्ने हो नेता?
नेता बन्न त कहाँ सजिलो छ त।
नेता बनिने हो?
अब भविष्यमा के हुन्छ कस्तो हुन्छ त्यो थाहा छैन। अब
के छ योजना चाहिँ भविष्यमा चाहिँ
भविष्यमा योजना अलि फरकै छ,
के छ फरक चाहिँ? राजनीति गरेर नेता बन्ने, देश चलाउने हो कि?
त्यस्तो त छैन।
अब यो समय यो उमेरमा खुलेर के देश सङ्क्रमणकालीन अवस्थामा यो अप्ठ्यारो परेको स्थितिमा धेरैजना बोल्न चाहिँ अप्ठ्यारो मान्छन्, डराउँछन्, तर तपाईँ त नेकपा एमालेको म जेन्जी हुँ भनेर बोल्नुभयो होइन? ढुक्क भएर बोल्नुभयो,
बोल्न त ढुक्क भएर नै बोलेको थिएँ, तर अब त्यहाँ मञ्चमा गइसकेपछि अलिकति नर्भस फिल भयो, नर्भसको कारणले पनि हो।
त्यसो ढुक्क भएरै बोल्नुभयो। तपाईँ नेकपा एमाले हो, जेन्जी नै हो त्यसो भए होइन?
हजुर, जेन्जी नै भनौँ।
जेन्जी त जेन्जी नै हो तपाईँ होइन?
हजुर हजुर,
तर नेकपा एमालेको पनि एउटा वफादार कार्यकर्ता हो तपाईँ।
त्यस्तो त होइन।
अनि कसरी कार्यक्रममा गएर त्यसरी ऊर्जा लिएर बोल्नुभयो त?
त्यहाँ चाहिँ अब जेन्जी समूहबाट चाहिँ अब केही कुराहरू राख्नुपर्ने यताउति भन्दै हुनुहुन्थ्यो, अनि त्यस कारणले चाहिँ म त्यहाँ बोल्न पुगेँ।
बोल्नु पुग्नु भयो अनि म नेकपा एमालेको जेन्जी हो पनि भन्नु पुग्नु भयो होइन?
हजुर,
अनि एकपटक भनिदिनुहोस् न, तपाईँलाई त्यति बेला नेकपा एमालेका थुप्रै कार्यकर्ताहरूले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, अन्य पार्टीका मान्छेहरूले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, त्यति बेला भन्न खोज्नु भएको के थियो? जिब्रा चिप्लियो कसरी भन्नुहोस् त?
घोर भर्त्सना भन्न खोजेको तर घोर भ्रष्टाचार भन्न पुगेको रहेछु। अनि दोस्रो पटक पनि मैले सच्याएको थिएँ, तर त्यो क्लिपलाई काटेर अगाडिको क्लिपलाई मात्रै राखेर ट्रोल बनाइरहनु।